पिपल छारी, बर पिपल छारी, माया हो आज भोलि भत्केछ चौतारी। डाँडैको देवी देउराली।
यो हाम्रो यो अर्घाखाँची जिल्लामा भएको सबैजनाले अर्घाखाँची जिल्लालाई चाहिँ चिनाउनको लागि भए पनि एक लाइक एक सेयर चाहिँ गर्नु अवश्य नबिर्सिनु होला होइन। हामी यहाँ ओ नि ढुङ्गा होइन, कस्तो मजाको ठाउँ यार भाइ। ओ यार यस्तो यो ठाउँ को लागि छ, यस्तो जाडो छ है।
लट्टी अन्त बासिन्न, लट्टी अन्त बासिन्न।
जसरी आफ्नो तरिका हो जिउने चाहिँ आफ्नो हिसाबले जिउने होला होइन।
राम्रो भाले है।
यस्तो धुँधीमा है यहाँ गुराँसको रुखहरू छ, पुरै धुँधी लाएर हेर्नु तल यस्तो छ भिर। फेरि यताउताबाट गएर भन्नु होला होइन। के डराले त्यसरी टाढाबाट हेरिरहने नि भाइले है। हेर्ने टाढाबाट कसरी हेरिरहने हेर्नु त्यहाँ भिर, तल भिर हेर्न डराएर
डेन्जर छ, डेन्जर।
पुरै धुँधी लागेको छ। एकदम यो डाँडोमा आएछौँ हामी। त्यसै गरी यहाँ यो चौतारी हेर्नु न, चौतारी फुल्या छ है साथीहरू। भिर फाका डाँडा पाखा हिँडिरहेका छौँ। ढुङ्गै ढुङ्गा ढुङ्गै ढुङ्गा मासम हेर्नु न यहाँ कस्तो छ यार।
जान्न होला यो न त न।
ढुङ्गै ढुङ्गा नि भाइ, के नचाउने यो
हजुर, यो के यो
चौतारीको काँडो हेर्नु यहाँ चौतारी काँडो नचाउँदैछन्, तर यिनको ढङ्ग छैन फेरि जो गफ हार्नु पनि। हेर्नु है ती
उता पनि जान्छ।
अरू साथीहरू यस्तो छ यहाँ भिर। ओ नो
मालारानी गाउँपालिकातिर
वा कोइरो हेर्नुमा कस्तो छ के।
यहाँनिर बा उँधोको गाउँ बल्ल देखिँदैछ क्या नि त।
उताको त्यो उहाँ जाने बाटो, यो तल कता जाने बाटो हेर्नु पुरै धुँधी लाग्छ है। माथिबाट तपाईँलाई यो दृश्य देखाइरहेका छौँ। कस्तो छ यो
मालारानी गाउँपालिकातिर आउनु होला सबैजना।
हेर्नुहोस् त, मालारानीमा छौँ है हामी। यो अर्घाखाँचीको मालारानीको एकदम यो सबैभन्दा ठुलो डाँडामा आएर हामी यो दृश्य देखाइरहेका छौँ है। पछाडिपट्टि यस्तो छ। यो भाइ यहाँ चिच्याइरहेका छन् है। मेरो फोन आइरहेको छ, फोन उठाइदिन्न मैले आजलाई। यस्तो छ यो डाँडो है।